हो। यो 12 र 13 होइन कि यो बिजलपुराकै उसमा हो, त्यही भएर मैले चाहिँ 12 र 13 दुइटैलाई समेटेर चाहिँ मैले चाहिँ भेला राखेको हो। र अब यसमा चाहिँ यो विषयमा चाहिँ छलफल गरेर सबैजनासँग म आग्रह गर्दछु कि यसलाई कसरी हामीले चाहिँ उकासेर यहाँ चाहिँ एउटा सेवा प्रवाह गरौँ र यहाँ पर्ने 12, 13, छिमेकी 9, 8, त्यसपछि भङ्गाको लगायत सम्पूर्ण यो छेउको वासीहरूले चाहिँ यसबाट चाहिँ सेवा सुविधा पाओस् भन्ने चाहिँ मेरो आशा छ। अब यसमा सबैजना मिलेर चाहिँ यसलाई अब कसरी उकास्नुहुन्छ त्यसको लागि चाहिँ म विनम्र अनुरोध गरेँ।
एक बुँदे प्रस्तावको एक बुँदे निर्णय सुनाउँदैछ। एक बुँदे प्रस्तावको एक बुँदे निर्णय। आजीवन सदस्य विस्तार र सहयोग समिति गठन सम्बन्धमा उल्लेखित विषयमा छलफल गर्दा बर्दिवास नगरपालिका 13 स्थित रेड क्रस भवनको स्याहार संरक्षणका लागि आजीवन सदस्य बढाई सो मध्येबाट सहयोग समिति गठन गरी संरक्षण सेवा कार्यलाई अघि बढाउने र सो सदस्यता कार्यलाई तदारुकता दिन वडा अध्यक्ष श्री लक्ष्मण सिंहज्यूलाई रेड क्रस सदस्यता ठेली उपशाखाले एक हप्ताको लागि उपलब्ध गराउनेछ र अर्को हप्ता सहयोग समिति गठन गरिने यो बेलाबाट सर्वसम्मत निर्णय गरियो।
स्याहार स्याहार।
हामीले यो आज भेला हुनुको मुख्य उद्देश्य चाहिँ हाम्रो यो बर्दिवास महोत्तरी नगरपालिकामा रहेको यो बिजलपुरा रेड क्रस सोसाइटी चाहिँ अहिले अब अलिकति पहिला जिल्लाको स्वामित्वमा रहेको र अहिले हाल आएर विगत केही समयदेखि चाहिँ बर्दिवास उपशाखाको स्वामित्वमा आएको हुनाले अब अहिलेको अवस्था हेर्दाखेरि अलिकति जीर्ण रहेको, अब त्यति बेलाको समयमा दाताले दिएको यत्रो अब यो सम्पत्ति आजको मूल्याङ्कनमा धेरै नै हो, यत्रो प्रपर्टी, यत्रो जग्गा, यत्रो जमिन यत्तिकै बेहाल भएर बसेको छ। यसलाई पनि केही गर्नुपर्छ, अब संरक्षण गर्नुपर्छ, केही सम्वर्धन गरेर एउटा केही नयाँ समितिलाई जिम्मा लगाएर यसलाई पनि कुनै प्रायोजनको लागि युजमा लिएर आउँ भन्ने हेतुले आज हामी यहाँ बसेको। र यो बिचमा हामी लगभग 2-3 महिना अगाडिदेखि नै आइरहेको थियौँ यहाँ। अब हजुरहरूसँग चाहिँ कोहीसँग भेट भएन, हाम्रो राजकरणसँग कुरा भइरहेको थियो होइन, अध्यक्षज्यूसँग कुरा भइरहेको थियो, हाम्रो रमेश सरसँग पनि कुरा भइरहेको थियो। बिचमा हामीले ठ्याक्कै मान्छे भेटाइरहेको थिएनौँ क्या, काम होस् भन्ने खालको। अनि अस्ति चाहिँ राजकरणको पहलमा, विशेष त राजकरणलाई म thank you भन्न चाहन्छु, उसको पहलमा चाहिँ अस्ति बस्यो हाम्रो अध्यक्षज्यू राजकरण, हामी बसेर र छलफल गऱ्यौँ। एउटा बृहत् छलफल राखौँ, एउटा संरक्षण समिति बनाऊँ, त्यसपछि दुई तिनवटा प्लानहरू हामी उपशाखाले पनि सोचिरहेको छौँ, यसमा के गर्ने, कसरी यसलाई अगाडि लाने। पहिला सुरु त हजुरको यसको यो वाल पर्खाललाई अलिकति संरक्षण गरेर थोरै बजेट नगरपालिकाबाट कहाँबाट हालिरहेको छ, अनि भवनहरू पनि अलिकति जीर्ण अवस्थामा रहेकोलाई डेन्टिङ पेन्टिङ गरेर कसरी के प्रयासमा ल्याउने भन्ने कुरा आजको छलफलमा राखौँ भन्ने हेतुले हामी आज भेला भएको छौँ होइन। अब यसलाई के कसरी अगाडि बढाउने, के अगाडि बढाउने, म अध्यक्षज्यूलाई आग्रह गर्छु।
अब हजुरको रेकर्डमा कतिजना छन् आजीवन सदस्य, त्यो गरौँ होइन। त्यसपछि पहिले त आजीवन सदस्य र साधारण सदस्यले पनि कमिटी बन्थ्यो पहिलेको हिसाबमा होइन, तर उसलाई रिन्युअल गराउनु पर्छ
झन्झटिलो हुन्छ।
होइन। त्यसपछि हामीले नै गऱ्यौँ आजीवन सदस्य बनाउन होइन। आजीवन सदस्य कति हो त अहिले पनि अब तपाईँहरूले बनाउनुहुन्छ। अब जिल्लाले त्यति बेलामा धेरैजनाले कोसिस पनि गर्यो आजीवन सदस्य साधारण सदस्य बनाइदिनुहोस्, नगरले जिल्लाले बनाएनन् म यो यता यो भेगलाई कि हाम्रो प्रतिद्वन्द्वी खडा हुन्छ अरे।
कस्तो कस्तो गलत बुझेको
सही कुरा हो।
होइन, उसले त गलत बुझ्यो हो नि त।
होइन, यहाँ यस्तो भयो क्या, बिजलपुरामाथि अलिकति यहाँको सदस्यहरूमाथि एक खालको दबाब पनि भयो। दबाब के भयो भने जस्तो अहिले उहाँले भन्नुभयो नि, हामीलाई तपाईँहरू फोन गर्नुहुन्न भन्नुभयो। यहाँको सदस्यहरूलाई त पछिल्लोचोटि लगेर बर्दिवास उपशाखामा गाभिदिनु भयो उहाँहरूले।
आजदेखि होइन हाम्रो जलेश्वर रेड क्रस शाखाले चिनिन्थ्यो होइन, र रेड क्रसको काम कर्तव्य अधिकार भनेको एकदम जनतासँग प्रत्यक्ष सरकार राख्ने कुरा हो होइन। र यो एकदम बिजलपुरा, यो हामी बिजलपुरावासीलाई त खुसीको कुरा हो कि पहिलादेखि नै पुरानो छ। तर मैले यहाँ के देखिरहेको छु भने यो संस्थालाई संरक्षण गर्न चाहे सहयोग गर्न त आतुर छ जनताहरू क्या, यहाँ मात्रै अभिभावक तत्त्वको कमी थियो होइन, र त्यो कमीहरूलाई फिलिङ गर्नलाई हामीले यो आज बैठक बसेछौँ होइन। अब यसलाई विगतका तिता मिठा कुराहरूलाई छोडेर हामीले यो कसरी यो संस्थालाई हामी राम्रो ठाउँमा राम्ररी गतिमा लैजाने हो होइन। र त्यसको लागि म पनि यहाँ आएको 3 वर्ष भयो, म सुरुदेखि नै म देखिरहेको छु, किनभने यतिको जग्गा, त्यो पनि बर्दिवास जस्तो ठाउँमा यति महँगो जग्गा होइन। सबभन्दा त मैले दातालाई धन्यवाद दिन चाहन्छु कि उहाँले जुन जग्गा दान गर्नुभएको छ र उहाँले दिएको जग्गाको दुरुपयोग भएको छ क्या यसलाई। अब किनभने अहिले बजेटको कुनै कमी छैन, तपाईँको बजेट जताततै अहिले फलमफाल बजेट छ। हामी नगरबाट सहयोग लिन सक्छौँ, प्रदेशमा राईछाई बजेट छ, ल्याउन सकेको छैन होइन। हामीले बजेट ल्याएर सबभन्दा पहिला अघिदेखि नै म कुरा देखिरहेको छु, यसलाई बाउन्डिङको कुरा छ होइन, र यो सरसफाइदेखि कुरा, यो पुरानो रुखहरू कटिङ गरेर बरु यसको आम्दानीहरू होइन, यो भवनहरूलाई के कसरी हामी गर्न सक्छौँ, नगरबाट वाडाबाट गर्ने सहयोग वाडाबाट गरौँ, नगरबाट माग्ने सहयोग हामी नगरबाट मागौँला। प्रदेशमा पनि जति पनि छ, आजकल त हाम्रो मान्य मन्त्रीज्यूहरूको कमी छैन, हाम्रो सबै नाते गाउँ यताउता नै दुनियाँ छ, त्यो पनि हाम्रो बर्दिवास ठाउँमा कमी छैन, म देखिरहेको छु।
देश पनि बलियो भएको छ, धनी भएको छ।
हो, मेन कुरा अभिभावकको कमी छ यसमा होइन। र अब यो अहिले देखिरहेको छु यो आतुर छ हाम्रो यहाँ समाजसेवीहरू, चाहे हाम्रा जनसमुदायहरू यो सदस्यता नै लिन आतुर देखिरहेको छु क्या।
खालि पिएमलाई गाली गरेर पो बिगेको
मेन चाहिँ अभिभावक कुनै पनि काम गर्नलाई तपाईँको मेन गार्जियनसिपको कमी हुन्छ र यसमा लिडरसिपको कमी हुन्छ।
विश्वास।
हामीले लिडरसिप ग्रहण गरेर होइन यसमा हामीले सहयोग गर्न सक्यौँ भने यसलाई म देखिरहेको छु यसको भविष्य उज्जवल भविष्य।